नमस्कार, द भ्यु विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भर्खरै राजधानीमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो। मार्क्सवाद र एसियाली दर्शन भन्ने विषयमा त्यो सम्मेलन भएको थियो। आज हामी यही छलफललाई निरन्तरता दिनको निम्ति मार्क्सवादका एकजना यस्ता अभियन्ता जसले पञ्चायत कालदेखि नै आफूलाई मार्क्सवादमा, समाजवादमा अहोरात्र घोटे, थुप्रै मान्छेलाई मार्क्सवादी बनाए, हामीसँग हुनुहुन्छ विश्लेषक, साहित्यकार भनौँ, लेखक भनौँ, खगेन्द्र संग्रौला। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
वरिष्ठ साहित्यकार। विक्रम सम्वत 2003 साल मङ्सिर 10 गते पाँचथर जिल्लाको सुभागमा जन्मिनुभएका व्यङ्ग्यकार खगेन्द्र संग्रौला प्रगतिशील साहित्यकारका रूपमा परिचित हुनुहुन्छ। कथा र नाटकमा विशेष कलम चलाउने संग्रौलाले नेपाली राजनीतिमाथि गर्ने खरो टिप्पणीले तरङ्गित बनाउने गर्दछ। 2046 सालमा मैनाली कथा पुरस्कारबाट सम्मानित संग्रौला पद्मश्री साहित्य सम्मान र कृष्णमणि साहित्य पुरस्कार लगायतबाट सम्मानित भइसक्नु भएको छ। नेपाली साहित्यमा प्रगतिशील धारको चुचुरोमा रहेर लेखनमा अहोरात्र क्रियाशील रहनुभएका संग्रौलाका एक दर्जन बढी फरक फरक विधाका साहित्यिक पुस्तक र त्यत्तिकै मात्रामा अनुवादित कृतिहरू प्रकाशित छन्। नेपाली साहित्यमा फुलमाया, नलेखिएको इतिहास, आमाको छटपटी, सेतेको संसार, हाँडी घोप्टेको जितबाजी, जुनकिरीको सङ्गीत र चेतनाको पहिलो डाक जस्ता चर्चित उपन्यासका सिर्जनाकार संग्रौलाले फाटेको लगौटीको टालेको दिमाग र भविष्यको खोजी जस्ता नाटक समेत पस्किनु भएको छ। संग्रौलाका हस्तक्षेप कथा सङ्ग्रह र जनआन्दोलनका छर्राहरू लगायतका कृति प्रकाशित छन्। लेखक संग्रौलाले युवाहरूका गीत, चिनिया उपन्यास, शत्रु म्याक्सिम गोर्कीको नाटक, सरकारी निरीक्षक गोगेलको उपन्यास, अजम्बरी गाउँ भियतनामी उपन्यास, तारस बुलुवा गोगेलको नाटक, फुल बेच्ने केटी कोरियाली नाटक, गुनिला चिनिया कथामाला भाग 1 देखि 7 सम्म, लुसुनका कथाहरू र होन्डुरसकी महिलाको हृदयको आवाज जस्ता साहित्यिक कृतिहरूको नेपाली भाषामा अनुवाद समेत गर्नुभएको छ। जीवनमा लेखन, स्तम्भकार तथा अध्यापन जस्ता पेसाको समेत अनुभव सँगाल्नुभएका संग्रौलालाई नेपाली समाजले आफूलाई लागेको विषयमाथि स्पष्ट अभिव्यक्ति पस्कने साहित्यकारका रूपमा चिन्ने गरेको छ। पछिल्लो समय संग्रौला सामाजिक सञ्जाल मार्फत युवा पुस्तासँगको साक्षात्कारमा समेत निकै सक्रिय देखिनुहुन्छ। 2062-63को जनआन्दोलनमा संग्रौलाका गणतन्त्रमाथि रचित सिर्जनाहरूले नेपाली समाजमा नयाँ व्यवस्था सुरुवातमा महत्त्वपूर्ण योगदान दिएको पाइन्छ। नेपाली साहित्यमा बेग्लै उचाइ र धारको अगुवाको छवि बनाउनुभएका संग्रौलाले बेला बेला गर्ने राजनैतिक टिप्पणीहरू बढी निजात्मक हुने गरेको भन्दै आलोचना समेत हुने गरेको छ।
भर्खरै काठमाडौँमा सम्पन्न भएको मार्क्सवाद र एसियाली दर्शनमाथिको एउटा अन्तर्राष्ट्रिय सम्मेलन जहाँ यहाँ पनि सहभागी हुनुभएको थियो र मार्क्सवाद भनेर भूमिगत कालदेखि लागेका मान्छेहरू आज सत्ताको बागडोरमा पनि छन्, कोही जङ्गलमा पनि छन्, कोही सडकमा पनि छन्। यहाँहरू अहोरात्र सडकमा मार्क्सवाद भन्दै अहिले पनि हिँडिरहनु भएको छ। यो के हो यो मार्क्सवाद, जताततै छच्चा छुल्ल मार्क्सवाद?
मार्क्सवाद मानव सभ्यताको इतिहासभरि प्रतिपादन गरिएका दर्शन, सिद्धान्त, समाजशास्त्र वा राज्य परिपाटी मध्येमा सम्भवतः सबैभन्दा समुन्नत, सबैभन्दा वैज्ञानिक, सबैभन्दा व्यापक एउटा दर्शन राज्य व्यवस्था हो। मार्क्सवाद यो चाहिँ के मार्क्सवाद भौतिकवाद हो। यसको जगतको सृष्टि र जगतको आधार सम्बन्धमा यसको धारणा भनेको भौतिकवाद हो, जसलाई द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। मार्क्सवाद समाजशास्त्रीय शोध पद्धति हो, अत्यन्त समुन्नत शोध पद्धति हो। दोस्रो कुरा, तेस्रो कुरा, मार्क्सवाद पुँजीवादको समग्र व्यापक र सघन अध्ययन हो र मार्क्सवाद यो जगतका विपन्न, वञ्चित, ठगिएकाहरू त जीवनका सबै भौतिक सांस्कृतिक चिजहरूको सृजना गर्नेहरूको मुक्तिको एउटा दर्शन हो। त्यही कारणले गर्दा यसको एउटा प्रभावको व्यापकता, आकर्षणको व्यापकताले गर्दा सत्तादेखि सडकसम्म, बस्तीदेखि जङ्गलसम्म मार्क्सवादी भएको हो कि।
तर यो कस्तो अचम्म र एक किसिमको अन्तर्विरोधी जस्तो पनि लाग्छ कि आज सत्तामा मार्क्सवाद भन्नेहरू सत्तामा पुगेका छन्। हिजो सत्ताबाट गल हत्याइँदा सत्ताको नजिक पनि छेउमा हेर्नु पनि हुँदैन कि जस्तो गरेको बेलामा यहाँहरूले मार्क्सवादी चेतना छर्ने काम गर्नुभयो। त्यतिखेर जुन चेतना छर्दै जाँदा यहाँ आफै पनि एउटा डरलाग्दो कम्युनिस्ट हुनुहुन्थ्यो। आज तपाईँ कहाँ हुनुहुन्छ?
म चाहिँ मित्र जिन्दगीमा कम्युनिस्ट कहिले पनि भएन। मार्क्सवादी भनेको एउटा धारणा हो। मार्क्सवादी एउटा व्यक्ति हुन्छ, कम्युनिस्ट भनेको अर्कै व्यक्ति हो। कम्युनिस्ट भनेको चाहिँ विधिवत रूपमा सङ्गठनमा आबद्ध भएको, सङ्गठनको कुनै एउटा कमिटीमा आबद्ध भएको, सङ्गठनलाई लेबी तिर्ने, माथिको आदेश ग्रहण गर्ने, तल आदेश दिने, अनुशासन मान्ने, त्यो कम्युनिस्ट हुन्छ। म त्यस्तो कम्युनिस्ट कहिल्यै भएन। एक समयमा सुनाम साथीले सर्वहारावादी कम्युनिस्ट लिग भन्ने एउटा सङ्गठन बनाउनु भएको थियो, जसमा उहाँ 3-4 जना हुनुहुन्थ्यो। मेरो अन्तरङ्ग मित्र भएकोले यो पार्टीमा एउटा लेखक पनि चाहिन्छ भन्ने उहाँलाई लाग्यो, मेरो नाम उहाँले दर्ता गरिदिनु भयो। मेरो नाम किन दर्ता गर्यो भनेर मैले आपत्ति किन गरिनँ भने मेरो नाम त्यो सङ्गठनमा जोड्दा त्यसको श्रीवृद्धि हुने भए मलाई त कुनै आपत्ति थिएन। त्यो बाहेक कम्युनिस्ट सङ्गठनमा मेरो नाम कहिले जोडिएको छैन।
तर थुप्रै मानिसहरू भन्छन् नि यहाँ, जस्तै यतिखेर चाहिँ सुविधाका लागि अथवा अहिले सत्ताधारी कम्युनिस्ट दलसँग यहाँको जुन निकटता हुनुपर्थ्यो त्यो बनाउनमा यहाँको पनि भूमिका छ भनेर भन्छन्। आफ्ना लेखन मार्फत, साहित्य सिर्जना मार्फत त्यसको समग्र चेतना निर्माणमा जुन एउटा खगेन्द्र सङ्ग्रौलाको योगदान छ, विभिन्न ठाउँमा चर्चा हुने गर्छ कि खगेन्द्र सङ्ग्रौलाको काँधले त्यो भारी पनि बोक्यो भन्ने पनि चर्चा हुने गर्छ। त्यस्तो काँध आज आफ्ना सुविधाका लागि अथवा त्यो आन्दोलनबाट विमुख भएर हो कि अथवा त्यो आन्दोलनले हिजो जे दिनु पर्थ्यो त्यो दिन सकेन भनेर हो कि आफूलाई कम्युनिस्ट नभनेको वा अन्य के कुरा हो खास?
नेपालको वामपन्थी आन्दोलन वा नेपालको परिवर्तनकामी वैचारिक आन्दोलनमा म नित्य निरन्तर जानी नजानी सकि नसकी म आबद्ध रहेको छु। वैचारिक आन्दोलनदेखि सडकको आन्दोलन, हिमाल पहाड मधेसका विभिन्न जनजाति जनजातिका आन्दोलनमा म सधैँ नै संलग्न रहेको छु। त्यस अर्थमा म इतिहासको गतिको एउटा सदस्य हुँ, त्यसमा त कुनै सन्देह नहोला। जहाँसम्म म सत्तामा किन भइनँ भन्ने छ, म सधैँ प्रतिपक्षमा बसेँ। मलाई के लाग्छ भने लेखक एउटा बुद्धिजीवी बौद्धिकको धर्म भनेको सत्ताबाट अलग बस्ने कुरा हो। सत्ता अर्कै कुरा हो। सत्तामा साधन स्रोत हुन्छ, बन्दुकमाथिको एकाधिकार हुन्छ, कानुन बनाउने तपाईँको साँचो हुन्छ, विलास हुन्छ, प्रलोभन हुन्छ। त्यसैले एउटा बौद्धिक सत्ताको सन्निकट भयो भने, सत्ताको वृत्तमा प्रवेश गर्यो भने सत्ताले त्यसलाई अर्कै चिज बनाउँछ।
तर सबै सत्ता त्यस्तै हुन्छन्। यहाँले जतिखेर पञ्चायतकालमा यहाँहरू लाग्नुभयो अथवा बहुदलकालमा लाग्नुभयो, जसरी वामपन्थी आन्दोलन सफल होस् भनेर एउटा कामनाका साथ एउटा त्यसको अभियन्तै भनेर पनि लाग्नुभयो, लाग्दाखेरि त्यो जुन सत्ताका निम्ति अथवा जस्तो समाजका लागि यहाँहरू लाग्नु भएको थियो त्यो सबै उस्तै हुन्छ त?
सबै त्यस्तै हुन्छ।
सत्ता केही फरक हुँदैन?
इतिहासबाट के देखिएको छ भने सत्ता राजतन्त्रात्मक होस्, तानाशाही व्यवस्था होस्, बहुदलीय पुँजीवादी व्यवस्था होस् वा कम्युनिस्ट आन्दोलनबाट निर्देशित समाजवादी व्यवस्था, सबै व्यवस्था सङ्कीर्ण हुन्छन्। व्यवस्थाको वृत्त चाहिँ फराकिलो हुन्छ। त्यो व्यवस्था को प्रति लक्षित छ, कसको सेवालाई त्यसले प्राथमिकतामा राख्छ, त्यसको परिभाषामा र केही प्रयत्नमा भिन्नता अवश्य हुन्छन्। तथापि सबै सत्ता असहिष्णु हुन्छ, निरङ्कुश हुन्छ। सबै सत्ताले सम्पूर्ण तपाईँको एउटा मानवलाई आफ्नो वृत्तभित्र, आफ्नो पेटभित्र पचाउन प्रयत्न गर्छ। त्यो त हामीले तपाईँको हिटलरको शासन पनि देख्यौँ, लेनिन स्टालिनको शासन पनि देख्यौँ, माओको शासन देख्यौँ, फिडेल कास्ट्रोको देख्यौँ, अहिले उत्तर कोरिया पनि देखिरहेका छौँ। त्यसले सभ्यताको इतिहासमा तपाईँको साधना गरिएका जति समाजवादहरू छन् ती कति समाजवाद भए भन्ने बडो ठुलो प्रश्न हो। समाजवादमा समाजलाई समाजवादको अधिकार दिइएन, सबै शासन माथि गयो, सबै शासन स्टालिनको टाउकोमा थुप्रियो र सोभियत सङ्घ पतन भयो। सोभियत सङ्घ पतन नभएको, पतन भएको समाजवाद पतन भएको होइन, त्यो परिपाटी समाजवादी नभएको कारणले पतन भएको। अब यहाँको कुरा गर्नुहोस्, हामी कहाँ अहिले दुई तिहाईको सरकार छ। यो दुई तिहाईको सरकारलाई कम्युनिस्ट सरकार भनिन्छ। मार्क्सवादी, कम्युनिस्ट सरकार, समाजवाद उन्मुख सबै भनिन्छ,
संविधानै भयो नि समाजवाद उन्मुख त आज सरकारको मात्रै कुरा भएन।
संविधानमै लेखिया। तर यो तपाईँको सत्ताधारीहरूको चरित्र, तिनको वर्ग स्थिति, तिनको चरित्र, तिनको सामाजिक सम्बन्ध, तिनको मनोवृत्ति सबै कुरा हेर्ने हो भने अहिलेका सत्ताधारी कति कम्युनिस्ट, कति मार्क्सवादी, यो गम्भीर विवेचनाको विषय हो। बाँकी जहाँसम्म मेरो कुरा गर्नुभयो, म चाहिँ कहिल्यै पनि तपाईँको म अब सङ्गठनको एउटा झन्डामुनि पनि प्रायः म कहिल्यै रहेन। प्रगतिशील लेखक सङ्घमा केही समय म रहेँ, त्यो प्रयोग र परीक्षणको एउटा अवधि थियो। मलाई के लाग्यो भने पोलिट ब्युरोले निर्माण गरेको साहित्यिक सङ्गठनले केही पनि काम गर्दैन। त्यसले
जिम्मेवारी नपाएर भागेको पनि भन्ने आरोप लाउँछन् नि मान्छेहरू त।
होइन, जिम्मेवारी भनेको पुष्पकमल र खड्गप्रसाद भन्दा म के कुरामा कम जिम्मेदार छु? विपन्न र बहिष्कृतहरूका सबै आन्दोलनहरूमा म सधैँ अगाडि उभिएको छु। मैले जोखिम उठाएको छु। मैले पदको निम्ति कहिले कसैको अगाडि हात पसारिनँ, कसैको कृपा मैले मागिनँ, उपहार बक्सिस मागिनँ। भनेपछि जिम्मेदारबाट पन्छिने भने के हो? चुप लाग्ने हो, सामाजिक आन्दोलनबाट विमुख हुने, दायित्वबाट विमुख हुने। त्यसैले सङ्गठनमा सङ्गठनको सदस्यता लिएर झोला बोक्नु मात्रै जिम्मेदारी बोक्नु होइन।
जनपक्षीय सत्ता ल्याउने भनेर भनेको चाहिँ के हो त? त्यसका पनि कोही बौद्धिकहरू बन्छन् होला। त्यो सत्तालाई जनपक्षीय बनाउन पनि त्यहाँ केही बौद्धिकहरूको चाहिन्छ होला इनपुट।
र त्यो अवश्य हो। जस्तो भनौँ न, समाजमा क्रान्तिकारी जागरण ल्याउनको निम्ति दार्शनिक, बुद्धिजीवी, लेखक, सङ्गीतकार, फिल्मकर्मी, अभियन्ता आवश्यक हुन्छ। व्यापक सामाजिक जागृति भइसकेपछि, त्यो चेतना सङ्गठित भइसकेपछि, त्यो आन्दोलित भइसकेपछि पुरानो सत्ता पल्टिन्छ, नयाँ सत्ता स्थापित हुन्छ। पुरानो संस्कृति र मूल्य पाखा लाग्छ, नयाँ संस्कृति र मूल्य प्रारम्भ हुन्छ र सत्तामा नयाँ शक्तिहरू हुन्छन्। त्यसो हुँदाहुँदै पनि तपाईँको साँच्चीको बौद्धिकहरू चाहिँ त्यो सत्तामा जाँदैनन्। आफू समेतको प्रयत्नबाट निर्माण भएको सत्ताबाट पनि बौद्धिकहरू एउटा निश्चित दूरीमा रहेनन् भने त्यसको आलोचक कोही पनि रहँदैन। सामान्य कुरा के हो भने, यो सामान्य एउटा कथा छ कि सडकमा हिजोसम्म चप्पल पड्काइरहेकाहरू सिंहदरबारमा पसेको वर्ष दिनपछि सुनको धोक्रो बोकेर निस्किए भनिन्छ कि। त्यसो किन भनिएको होला? किन त्यसले त्यस्तो बनाउँछ? आफैले तपाईँको निर्माण गरेका, आफैले एजेन्डा,
तर त्यो सत्ता नै जस्तै पुँजीवादी व्यवस्थामा त्यो हुने भयो। तर जब पुँजीवादको त्यो स्ट्रक्चर, त्यो संरचना नै ध्वस्त पार्नका निम्ति लाग्नुपर्ने दायित्व त छँदैछ नि त। त्यो सत्तै समाजवादी भएन भने त्यो सत्तालाई जसलाई समाजवादी भनेर बोकियो, जो हिँडे, जो सँगसँगै पुगे, आज सत्तामा पुगे, व्यवस्था पुँजीवादी छ, त्यसलाई भत्काएर समाजवादी बाटोतर्फ अगाडि लगाउनको लागि भित्रै बस्ने, सँगै बस्ने, यो भएन भन्ने यो खाले मान्छेहरूको जमातको कतिको आवश्यकता पर्छ।
त्यो सही कुरा हो। अब यो चाहिँ तपाईँको स्थान चयन गर्ने अधिकार त बुद्धिजीवीको होला होइन। कुनै बुद्धिजीवीलाई लाग्ला म चाहिँ सत्ता संरचनाभित्र बसेर सत्ताका नीति निर्माणमा सघाएर सरसल्लाह दिएर म चाहिँ आफ्नो भूमिका निर्वाह गर्छु भन्ने कोही होला। तर सामान्यत इतिहासले के देखाएको छ भने लेखक बुद्धिजीवीहरू जो तपाईँको सत्तामा गए तिनीहरू सरकारी भएका छन्। सरकारी बुद्धिजीवी, सरकारी लेखक
तर सरकार पनि जनतासँग एकाकार भयो भने त त्यो पनि के नराम्रो कुरा होला र?
हुँदैन। तपाईँ के छ भने कुनै पनि क्रान्ति सफल हुने बित्तिकै पुरानो सामन्ती पुँजीवादी संरचना रातारात त्यो ध्वस्त हुने, नष्ट हुने होइन। पुरानै संरचना अन्तर्गत नयाँ पात्रहरू सत्तासीन हुन्छन्। संरचना परिवर्तन गर्ने काम त बाँकी नै रहन्छ। विधि परिवर्तन गर्ने, नीति परिवर्तन गर्ने, संहिता परिवर्तन गर्ने सबै काम बाँकी रहन्छ। र ठुलो खतरा के हुन्छ भने आँधी बेरीबाट आएका मान्छेहरू पनि रातारात भ्रष्ट हुन सक्छन्। तिनीहरू सत्ताको भतेरमा जब पस्छन् त्यहाँ त न्यानो छ, त्यहाँ स्वाद छ, त्यहाँ मिठास छ, त्यहाँ सुन छ, हो, त्यहाँ सुरक्षा छ है।
रङ्गी चङ्गी छ।
अनि बिस्तारै तपाईँको प्रलोभन बढाउँदै जाने, अलिकति मिठो चटाउने है।
एक हिसाबले हिजो मेहनत गरेका, सत्तासँग पौठे चोरी खेलेका, लडेका, वर्षौं जेल परेका, आफ्ना धेरै अवसरहरूबाट चाहिँ वञ्चित भएका मान्छेहरू आज अवसरै अवसर बोकेर अवसर बाँड्ने ठाउँमा पुगेका छन्। उनीहरू ठिक बाटोबाट हिँडेका छन् छैनन्, कसरी हिँडाउने, के भइरहेको हो, असन्तुष्टि के हो?
अहिलेको दुई तिहाईको जो सत्ताधारीहरू छन्, मैले बुझेको मार्क्सवाद अनुसार, मैले चिने जानेको कम्युनिस्टको चरित्र अनुसार यी मार्क्सवादी पनि होइनन्, कम्युनिस्ट पनि होइनन्। यिनीहरू घोषणापत्रमा, बाचामा, केही आदर्शमा पनि, केही स्मृतिमा पनि मार्क्सवादी होलान्, कम्युनिस्ट होलान्, तर यी परिचालित कोबाट भएका छन्? बिचौलिया दलालबाट परिचालित भएका छन्। यिनले कसको स्वार्थको सेवा गरेका छन् भन्न त समाजवाद उन्मुख भनिया छ, समृद्धिबाट सुखतिर जाने भनिया छ, सबलाई उठाउने भनिया छ, तर वास्तविक तपाईँको सत्ताको चरित्र र सत्ता सञ्चालन गर्नेहरूको संस्कृति मनोवृत्ति हेर्दाखेरि यो तपाईँको कम्युनिस्ट सत्ता त हुँदै होइन, यसले समाजवादतिर लगिरहेको पनि छैन।
त्यसो यतातर्फ लाने बाटो चाहिँ कसो के होला त?
यो बाटो भनेको अब यो त के होला भने यो चाहिँ तपाईँको मेरो विचारमा नेपाली कम्युनिस्ट आन्दोलनको एउटा ठुलो पुस्ता पतित भएको छ।
यो छलफल कस्तो होला?
अहिलेको हाम्रो ठुलो समस्या भनेको विचारको रिक्तताको समस्या हो, आदर्शको परित्यागको समस्या हो। हामीले अस्तिको जुन कार्यक्रमको कुरा गऱ्यौँ नि यो प्रज्ञा प्रतिष्ठानमा, यसमा मलाई सबैभन्दा मन परेको कुरा के हो भने सत्ताधारी स्वयं विचार विरुद्ध उभिएको बेलामा, सत्ताधारी स्वयं बौद्धिक विरुद्ध उभिएको बेलामा कमसेकम दर्शन भन्ने केही चिज छ, विचार भन्ने केही चिज छ, त्यसले मान्छेलाई जिउँदो राख्छ, समाजलाई गति दिन्छ भन्ने जुन तपाईँको एउटा तात्पर्यसहित कार्यक्रम सुरु गरियो, त्यो बहुत राम्रो कार्यक्रम थियो कि। यो सत्ता चाहिँ एउटा सिम्पल कुरा, एकचोटि पुष्पकमल दाहाल दुईटा अध्यक्षमध्ये अर्धाङ्ग अध्यक्ष हुनुहुन्छ है। पुष्पकमल दाहाल त्यो मान्छे हो जो 12 बुँदेबाट तपाईँको माओवादी औपचारिक राजनीतिमा प्रवेश गरेपछि म त माओवादी एजेन्डा बोकेर हिँड्ने मान्छे हो। प्रचण्डको चुनावमा ठाउँ ठाउँमा भाषण गर्दै हिँडेका मान्छे पनि हो, तर मैले प्रचण्डलाई बोके होइन। जनयुद्धको आँधीबेरीबाट परिवर्तनको जे मुद्दा उठाइएका थिए ती मुद्दालाई संस्थागत गर्ने काम बाँकी थियो। मेरो प्रयत्नबाट पनि केही योगदान होला कि भन्ने लालसाले, अभिप्रायले अथवा इच्छाले म त्यो अभियानमा लागेका थिएँ। तिनै अनि हो
मान्छेले जुनकिरीको सङ्गीतको पनि कुरा गर्छ नि, त्यहाँ त अलिकति
त्यो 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 अर्कै सन्दर्भ हो। जुनकिरीको सङ्गीतको त्यसको कन्टेन्ट या त्यसमाथिको विवाद अर्को कुरा हो। मैले भनिरहेको कुरा के हो भने पुष्पकमलले एकचोटि भने बढी पढ्ने मान्छे बौलाउँछ हो। त्यो लक्षित कतातिर थियो? आहुतिमाथि थियो। आहुतिप्रति किन थियो? किनभने त्यो बेलाको माओवादीको नीतिसँग उनी सहमत भएनन्, एमालेमा विलय हुने कुरामा उनी सहमत भएनन्
अथवा यो त एकीकरण नै भनिएको छ नि, यो त भाष्यका हिसाबले यहाँहरूले पो विलय भन्दैन भयो त।
है। होइन, एकीकरण चाहिँ तपाईँको सबैले आफूलाई राम्रै भन्छ कि सत्पात्रहरू अथवा भ्रष्टपात्र, पतित पात्रहरू सबैले आफूलाई जगतमा सुन्दर निष्कलङ्क जो हो त मै हो त भनिरहन्छ है। यो त तात्विक। अहिले तपाईँ हेर्नुहोस्, आजकल प्रचण्डबाट पुष्पकमलमा रूपान्तरित भएका पात्र 24 घण्टा गनगन सिवाय, रोदन सिवाय बडा केही गरिरहेका छैनन् कि। उनको अवस्था हेर्दाखेरि मलाई टिप लाग्छ। इतिहासमा उनले ठुलो भूमिका खेलेका छन्। अहिले उनी जुनसुकै स्थानमा भए पनि उनको एउटा वैचारिक दृष्टिले, नैतिक दृष्टिले, चारित्रिक दृष्टिले, सामाजिक सम्बन्धको दृष्टिले उनी जहाँ जस्तो भए पनि परिवर्तनको आँधी उठाउनुमा उनको ठुलो योगदान छ।
आज यहाँका धेरै प्रश्नहरू छन्।
अनि तिनै पात्र अहिले उनको कुनै पनि पहिचान छैन। भएको सम्पत्ति लगेर बुझाइदिए, आफ्नो भागमा केही पनि परेको छैन।
झन् ठुलो पार्टीको अध्यक्ष हुनुभएको छ नि।
पार्टीको अध्यक्ष त के थियो भने पञ्चायतकालमा तुलसी गिरी प्रधानमन्त्री पनि भएको थियो नि त। ल ठट्टा हो, तुलसी गिरीको हातमा अधिकार के थियो होला? राजाको चाकरी गर्ने सिवाय अधिकार त केही थिएन। त्यसैले औपचारिक रूपमा तपाईँको निधारमा के पद टाँसिन्छ भन्ने कुरा होइन, त्योसँग त तपाईँसँग कति अख्तियार आउँछ, तपाईँको भूमिका के हुन्छ, तपाईँको स्थान के हुन्छ, कुरा त्यो हो।
म यहाँलाई अलिकति प्रसङ्ग जोड्छु। यही सम्मेलनकै दौरानमा हामीले अहिले प्रगति लेखक सङ्घका महासचिव समीर सिंहलाई यहाँहरूको अभियान र त्यो सम्मेलनसँग सम्बन्धित रहेर केही कुराकानी गरेका थिएँ। एकचोटि हेरौँ है त।
खगेन्द्र सङ्ग्रौला मार्काका मान्छेहरूले पनि अब दर्शनलाई एउटा आफ्नो कुण्ठाको आधारमा दर्शन भनेको यो, मार्क्सवाद भनेको यो, त्यसरी एउटा हामीले गौतम बुद्धले भने जस्तै जुन यथाभूत ज्ञान दर्शनम हैन भनेको वस्तु जस्तो त्यही रूपमा दर्शन नहेरेर एउटा अहङ्कारको आधारमा मान्छेले अहङ्कार घुस्यो भने दर्शनले विकृत रूप लिन्छ। त्यसकारण त्यो अहङ्कारलाई रोक्नको लागि हामी एउटा राजनीतिक कर्मीहरू, समाजशास्त्रीहरू त्यो रूपमा लाग्नुपर्छ र हामी वास्तवमा जनताको मुक्ति कसरी हुन्छ, श्रमजीवी जनताको मुक्ति कसरी हुन्छ, त्योसित जोडिएको मार्क्सवाद के हो र हामीले चाहेको समाज के हो, त्यो आधारमा मार्क्सवादलाई विश्लेषण गर्नुपर्छ।
के भन्नुहुन्छ? अलिकति अहङ्कार कुण्ठाको आरोप पनि लगाउनु उहाँले।
यस्तो होला, यो तपाईँको अहम बिनाको मान्छे दुनियाँमा कोही पनि हुँदैन। क्राइस्ट, बुद्ध, गान्धी, माओ, लेनिन, तपाईँ जोसुकै भन्नुहोस् हो कि अहम बिनाको मान्छे कोही। अहम भनेको इखको कुरा पनि हो कि यो इख बिनाको मान्छे र बिख बिनाको सर्प भनिन्छ नि। तर अहमको आकार कत्रो हुने,
के का लागि अहम कुण्ठा पनि भन्नुभयो उहाँले।
के का लागि अहम हुने र अहमको आकार कत्रो हुने। कुण्ठा भनेको त अर्कै, कुण्ठा भनेको त रोग हो कि। अहम भने बेग्लै कुरा हो। अहम भनेको अभिमान हो, स्वाभिमान हो, म केही गर्छु भन्ने एउटा आँट साहस अथवा दुस्साहस हो, त्यो बेग्लै कुरा हो। कुण्ठा भन्ने बेग्लै कुरा। तर यी चाहिँ यी विद्वान जो बोलिरहेका छन् यिनी मसालमा छन् है। उनले जे भनिरहेको छन्, मसाल भनेको त्यो पार्टी हो जो तपाईँको सङ्घीयताको विरोधमा छ। उहाँले जे भनिरहनु भएको छ राम्रो कुरा गरिरहनु भएको छ।
दर्शनलाई कुण्ठाको वृत्तभित्र दर्शनलाई खुम्च्याउनु हुँदैन, अहमको वृत्तभित्र दर्शनलाई खुम्च्याउनु हुँदैन। दर्शन भनेको बृहत कुरा हो। एउटा तपाईँको यो जगतलाई सङ्कुचनबाट विस्तारतिर, सङ्कीर्णताबाट व्यापकतातिर।
तर यहाँलाई नै नामै लिएर पनि आरोप लाउनु हो नि, खगेन्द्र सङ्ग्रौलाको मार्क्सवाद चाहिँ त्यो हिसाबले अलिकति कुण्ठाग्रस्त छ, अलि अहङ्कारले भरिएको छ।
होइन, यस्तो होला। मैले के भने मोहन विक्रम सिंह भगवान हुन् मैले कहिले भनिनँ। चौथो महाधिवेशन भन्ने पार्टीको नीति नेपालको सन्दर्भमा सही मैले कहिले पनि भनिनँ। मैले त आलोचना गरिरहेँ, मैले केमा पनि आलोचना गरिरहेँ। सडकमा दिने खुला रूपमा हिँडिरहने, अर्धभूमिगत भन्ने, परिवर्तनको व्यापक आँधी उठेको बेलामा परिवर्तनको विपक्षमा उभिने, केन्द्रीकृत शासनबाट समग्र नेपाली तपाईँको आहत भइरहेको बेलामा जब नेपाललाई परिवर्तनको आँधी बेरीको बीचबाट सङ्घीयतामा लगियो, सङ्घीयताको विरोधमा उहाँहरू उभिनुभयो है। अनि उहाँहरूको अहम सङ्कीर्ण हो कि उहाँहरूको कुण्ठा सङ्कीर्ण हो कि मेरो हो? मैले त के भनिरहेँ, नेपाल तपाईँको अहिले एउटा पञ्चायतकालमा नेपाल त पिंजराको कैदी जस्तो थियो, बहुदल आयो, अलिकति फराकिलो भयो। सङ्घीयताले केन्द्रमा थुप्रिएका अधिकारहरूलाई, केन्द्रमा थुप्रिएका साधन स्रोतहरूलाई समग्र समाजभरि वितरण गर्ने एउटा बन्दोबस्त, व्यवस्थाजन्य बन्दोबस्तको सिद्धान्त प्रतिपादन गर्यो। हामी त्यसलाई संस्थागत गर्ने प्रक्रियामा छौँ। त्यसप्रति मेरो निष्ठा छ, समर्थन छ। अनि मेरो सङ्कुचितता, अहम, कुण्ठा कहाँबाट आयो होला?
खैर यो एउटा प्रसङ्ग भयो।
के मसालको नीतिलाई समर्थन नगर्नु अहम र कुण्ठा हो? सारा समाज तपाईँको परिवर्तनको आँधीमा गइरहेको बेलामा
तर परिवर्तनलाई संस्थागत गर्दैको लागि सरकार लागिरहेको छ। सिङ्गो यतिखेर एकीकृत भएर दुईटा फरक फरक धारबाट आएका कम्युनिस्ट पार्टीहरू एकीकृत भएका छन्, झन् ठुलो वामपन्थी पार्टी बनेको छ। यस्तो बेलामा पनि खगेन्द्र सङ्ग्रौला जो एउटा वामपन्थी आन्दोलनको अभियन्ता हो, उसलाई चित्त बुझेको छैन। यति बेला त उसले झन् खुसीले अब ठिक बाटोमा जान्छ भनेर लेख्नुपर्ने, बोल्नुपर्ने, त्यो त गर्दैन भन्ने एउटा प्रश्न त छ नि।
अब यो चाहिँ अब खड्गप्रसादजीको भाषा यस्तो होला, खड्गप्रसादजीको प्रमुख सल्लाहकार रिमालजीको भाषा यस्तो होला, पुष्पकमलकै भाषा पनि यस्तो हुन सक्ला होइन। तर यो चाहिँ के भने यसको वर्ग स्थिति, यो सत्ताको वर्ग स्थिति, यो सत्तालाई तपाईँको परिचालन गर्ने निर्णायक तत्त्वहरू, यो सत्ताले सेवा गरिरहेका तत्त्वहरू सबै कुरा हेर्ने हो भने मैले अघि नै भनिसकेँ, यो चाहिँ न कम्युनिस्ट हो, न मार्क्सवादी हो, न समाजवादी हो।
त्यो चित्त बुझाउनु भएको छैन।
मैले चित्त बुझाउने बुझाउने नबुझाउने भन्दा पनि त्यो चिज के हो भन्ने प्राथमिक कुरा हो कि। किन यो त
तर पछिल्लो पालि एउटा आरोप यहाँलाई यो पनि लाग्यो कि लामो समय कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन, त्यसमा पनि मार्क्सवाद बोकेर हिँड्ने खगेन्द्र सङ्ग्रौला जो वर्गीय राजनीतिबाट दीक्षित थियो, शिक्षित थियो, दुनियाँलाई दीक्षित बनायो पनि, त्यही विषयमा लेख्यो पनि, तर पछिल्लो पालि जात जातिका विषयमा, जातिगत प्रश्नमा अलि बढी रुमल्लियो, वर्गको राजनीतिको पाटो छोडेर जातिप्रति लागो भन्ने एउटा आरोप पनि छ। के भन्नुहुन्छ यसमा?
अच्छा, नेपाली समाजको संरचनामा दुईटा आधारभूत तत्त्वहरू छन्, एउटा वर्ग छ, एउटा जात छ। र नेपाली समाजको तपाईँको यसको बनोटमा, यसको संरचनामा वर्गको जति महत्त्व छ जातिको त्यत्तिकै महत्त्व छ। नेपाल बहुजातीय समाज हो। नेपाल चाहिँ तपाईँको कुनै पनि जाति बहुसङ्ख्यामा नरहेको विभिन्न अल्पसंख्यक जातिहरूबाट निर्माण भएको एउटा राज्य हो नेपाल।
तर जुन जुन जातिका भए पनि
र लामो समयसम्म एउटा जातिले, एउटा तपाईँको खस खस जातिको केही सीमित व्यक्तिहरूले यो देशमा हुकुम चलाए, बाँकी सबै जातिको भाषा दमित भयो, संस्कृति दमित भयो, वस्त्र दमित भयो, वर्ण दमित भयो। त्यसले समान रूपमा अवसर तपाईँको आफ्नो विकासको अवसरहरू पाएन। ती सबैलाई सम्बोधन गर्ने भनेको केले हो? सङ्घीयताले हो। सङ्घीयताले सम्बोधन गर्ने भनेको ऐतिहासिक रूपले उत्पीडनमा परेका, बहिष्करणमा परेका जातिहरूलाई समान अधिकार दिने भन्ने कुरा हो।
तर त्यो पनि त देखिएन नि, त्यो त देखिएन नि।
त्यो जातिवाद कसरी हुन्छ?
जस्तो चाहिँ एउटा प्रश्न उठ्छ कि सबै थारूहरू हेपिएका छैनन्, केही थारूहरू हेप्ने पनि होलान्, सबै नेउपानेहरूले हेपेनन् होला, सङ्ग्रौलाहरूले हेपेनन् होला।
आज यो चाहिँ यो खड्गप्रसाद ओलीको तर्क भयो। यो के हो भने जातीय उत्पीडनको जबसम्म कुरा आउँछ नि, त्यो जातको सर्वहारादेखि सबैभन्दा ठुलो सामन्त पनि ठगिएको हुन्छ। जस्तो म त लिम्बुवानको मान्छे हुँ, तपाईँले पद्मसुन्दर लाउती भन्ने नाम सुन्नुभएको छ हो, पञ्चायतकालको खुखार गृहमन्त्री है। तर उत्पीडित जातिको तपाईँको सबैभन्दा ठुलो शोषक पनि राज्यबाट शोषित हुन्छ जातिगत रूपबाट। किन? उसको भाषा औपचारिक भाषा छैन, सरकारी भाषा होइन। उसले आफ्नो भाषामा पढ्न पाएको छ। त्यो त पद्मसुन्दर लाउतीले भने
तर कुन चाहिँ ठुलो समस्या हुन्छ होला? आखिर यो पुँजीवादको जुन समग्र संरचना छ त्यसले अत्यन्त तल्लो तहमा रहेका, आर्थिक हिसाबले विपन्न रहेका, ठुलो घरबार के अरे आर्थिक कारोबारबाट वञ्चित भएका, रोजगारबाट वञ्चित भएका र यहाँ श्रम गर्न नपाएर उखेलिएर मलेसिया र अरब जानुपर्ने जुन जमात छ, आज त्यो कुन जातको भनेर छ कि त्यो त मूलत वर्गको प्रश्न छ नि, होइन र?
यो यस्तो छ कि यसलाई होइन, वर्गको कुरा होइन। यो चाहिँ के भने वर्गको समस्या अलगै हो, जातिको समस्या अलगै हो। जातीय उत्पीडन एउटा पाटो हो, वर्गीय उत्पीडन अर्को पाटो हो। यो उत्पीडनका दुईटा पाटालाई भिन्न ढङ्गले सम्बोधन गर्नुपर्छ। सङ्घीयताको व्यवस्था अन्तर्गत समावेशिताको कुरा आयो, आरक्षणको कुरा आयो, कोटाको कुरा आयो,
तर आरक्षण वा समावेशिताले जुन स्ट्रक्चर हो, जुन विभेदको संरचनागत विभेद हो, त्यो त जिउका त्यौं राखेर एउटा कुनै थारू, एउटा कुनै कथित दलित अथवा एउटा कुनै वञ्चितीकरणमा रहेको भनेर भनिएको जाति कुनै एउटा उपल्लो पदमा अथवा कुनै एउटा जागिर खानुले के अर्थ राख्छ र यदि संरचना चाहिँ तलमाथि हुँदैन भने?
धेरै फरक पर्छ। यो यस्तो छ तपाईँको, यो चाहिँ के भने यो संरचना परिवर्तन गर्ने प्रक्रियाको एउटा अङ्ग हो। ऐतिहासिक रूपले तपाईँको एउटा विकासको अवसर नपाएकाहरू शिक्षामा, रोजगारीमा, बौद्धिक विकासमा, अवसरमा, पहुँचमा जो वञ्चित भएका छन् तिनलाई त्यो के भने उत्पीडित समुदायको पनि सबैभन्दा तल्लो तहका, सबैभन्दा पछाडि परेकालाई प्रतिस्पर्धाको जिन्दगीमा सबभन्दा अगाडि ल्याउनको निम्ति विशेष व्यवस्था गरिन्छ। त्यो विशेषाधिकारै हो।
तर त्यो पनि कसले पाउँछ? जस्तै अहिले भन्ने हो भने महिला र पुरुषको एउटा विषय आउँछ।
होइन, यो चाहिँ के भने होइन, यो चाहिँ तपाईँको
अब महिला राष्ट्रपति हुनुहुन्छ, भारतमै हेर्ने हो भने एक पटक त माता राजै जस्तो चल्यो, राष्ट्रपतिदेखि लिएर सबै महिला भने, तर महिलाको स्थितिमा सुधार त भएन।
होइन, यो त यस्तो छ, यो चाहिँ कस्तो छ भने संरचना कस्तो बनाइन्छ, त्यो संरचनाले सबैभन्दा उत्पीडितको नजिकमा त्यो सुविधा पुग्छ कि पुग्दैन, त्यो जसप्रति लक्षित छ त्यहाँ पुग्छ कि पुग्दैन, त्यो त संरचनाले निर्धारण गर्ने कुरा हो।
हो, तर त्यो संरचनाको चाहिँ नहेर्ने, तर विशुद्ध गणितमा वा अनुपातमा दुई चारजनाको जागिरले के फरक पर्छ?
होइन, यो प्रश्न त खड्गप्रसादलाई सोध्नु पर्यो, पुष्पकमललाई सोध्नु पर्यो। सङ्घीयताले बन्दोबस्त गरेका अधिकारहरू र सुविधाहरू सबैभन्दा वञ्चितहरूको बीचमा किन पुगेन? बीचका ठगहरूले किन खाए? कोटा पार्टीभित्र किन बाँडियो? पार्टीले लुटेर किन खायो? यो प्रश्न चाहिँ
एक्जिक्युसन त पार्टीबाटै हुने होला नि।
होइन, पार्टीबाटै हुने, हामी पार्टीकै कुरा गरिरहेका छौँ। सरकारमा पार्टीको प्रतिनिधित्व छ, सरकारका काममा पार्टीको संलग्नता छ र दायित्व छ है।
हामी बहुदलीय व्यवस्थामै छौँ, अझभन्दा दलमाथि विश्वास छ।
त्यसैले व्यवस्थाको संरचना गलत भएर ती सुविधाहरू पुग्नुपर्ने ठाउँमा पुगेनन् भने त्यो व्यवस्थै गलत मानिँदैन। संरचना ठिक भएन, संयन्त्र ठिक भएन, वितरणको विधि ठिक भएन, वितरण गर्ने पात्र ठिक भएन, अनि पहिले जसले खाइरहेको थियो अहिले उनले पनि खाने व्यवस्था हो कि
तर लडाइँका हिसाबले हेर्दा यहाँनिर नै अघि उदाहरण दिनुभयो पद्मसुन्दर लावतीको, पञ्चायतकालमा केही चौधरीहरू पनि ठुलो पदमा पुगेका थिए, त्यो हिसाबले वञ्चित विश्व त्यो भएको थियो।
विश्वभरमै पुगे त्यसो त।
पछिल्लो कालमा पनि त्यो सबै देखिन्छ। त्यो हिसाबले केही सीमित मान्छेहरू विभिन्न जातिका आरक्षणका नाममा त्यहाँभरका मुठीभरका केही मानिसहरूले आफ्नो विशुद्ध निजी वा पारिवारिक अवस्था सुदृढ गर्ने, तर संरचनाका हिसाबले त्यो सामाजिक व्यवस्था चाहिँ अलिकति पनि ढलपल नहुने हो भने यसलाई अलिकति बदलेर पो हेर्नुपर्छ कि के भन्छ तपाईँको मार्क्सवादले?
होइन, यसलाई यसो यो तपाईँ के छ भने मार्क्सवादका शास्त्रीय तपाईँको एउटा ठेलीको कुरा गर्ने हो भने त्यहाँ सङ्घीयता कहीँ पनि लेखेको छैन। कार्ल मार्क्सले अध्ययन गरेको पुँजीवाद हो। पुँजीवाद भनेको खास गरी युरोपको पुँजीवाद हो। एसियाली समाजको तपाईँको संरचना, एसियाली वर्ण व्यवस्थाबारे त कार्ल मार्क्सलाई थाहा थिएन। त्यसैले मार्क्सवादका पोथीहरूमा नेपाली समाजका समग्र समस्याको जवाब छैन। त्यसले के भने समस्याको जवाब खोज्ने विधि त्यहाँ छ, चेत त्यहाँ छ, केही दिग्दर्शनका कुरा होलान्, जवाब त त्यहाँ छैन। जवाब त हामीले आफूले खोज्ने हो। नेपाली समाजमा भएका विभेदहरू, बहिष्करण, वञ्चना, तलमाथि विभेद जे छ त्यो चाहिँ के भने समाजको संरचना कस्तो छ, समस्या, आधारभूत समस्या के के छन् त्यसको आधारमा हल निकाल्ने हो। त्यसैले वर्गीय समस्याको हल वर्गीय ढङ्गले हुन्छ।
यो पनि एक हिसाबले हेर्दा वर्गमै गएर जाति र वर्ग मिक्स भयो नि त। जस्तै जातिका हिसाबले समावेशिता वा कोटा आरक्षण जे भनिन्छ त्यसमा पनि त्यसका चाहिँ केही सीमित मान्छेहरूको हातमा अधिकार पुग्दा त्यसको पनि तल्लो आर्थिक संरचनाका हिसाबले चाहिँ तल्लो तहका मानिसहरूमा चाहिँ अवसर अथवा अधिकार नपुगेको कारणले समग्र हेर्दा त गरिबहरूलाई नै नपाए जस्तो भयो।
यो यस्तो हुन्छ, अनि यो यस्तो होला, यो तपाईँ बडो निरपेक्ष रूपमा एकैचोटि तपाईँको जादुको छडी जस्तो सामाजिक समस्याको हल हुँदैन।
विपन्न जाति अथवा समुदायको तल्लो तहका केही मान्छेले अधिकार प्राप्त गरे भने प्रतिस्पर्धाको तपाईँको एउटा यो जो माहौल छ होइन, प्रतिस्पर्धाको रेसमा तिनीहरू अगाडि आउन सक्छन्, केही मानिसहरू सचेत हुन्छन्। संरचना सही बन्दै गयो भने सबैभन्दा वञ्चित जो छन्, सबैभन्दा पछाडि परेका जो छन्, आरक्षण समावेशिता कोटा तिनले पाउने हो।
तर संरचना नै फेरबदलको निम्ति लाग्यो भने त एकैचोटि सबै मुक्त हुने बाटो खुल्ला होला नि।
हुँदैन, त्यस्तो जादु छैन।
कुनै एउटा निश्चित वर्गका दुई चारजना मान्छे
त तपाईँ नेपालमा, हामी नेपालमा तपाईँको हामी यो वर्ण व्यवस्था भन्ने जुन चाहिँ रोग छ नि, वर्ण व्यवस्था भन्ने रोग चाहिँ वर्गीय भन्दा पनि जातीय रोग हो। वर्ण व्यवस्थाको जातीय रोगलाई तपाईँले नभत्काएसम्म, त्यो रोगको उपचार नगरेसम्म
तर आरक्षण राखिरहँदाखेरि त त्यो जात रहिरहन्छ भने झन् लामो समय हुने भयो।
होइन।
जस्तै आरक्षण त भारतमै पनि सफल भएन भनिन्छ नि।
यो होइन, आरक्षण भनेको अन्तहीन कुरा होइन। भारतमा आरक्षणको सही उपयोग भएन। आरक्षण भनेको त जीवनको प्रतिस्पर्धाको रेसमा पछि परेका जाति समूह जति छन् तीमध्ये सबभन्दा विपन्नलाई केही समय तिनलाई सशक्तिकरण गर्ने, तिनलाई त तिनको हातमा सिपको विकास गर्ने, मनोबलको विकास गर्ने, प्रतिस्पर्धामा अगाडि ल्याउनको निम्ति इतिहासको निश्चित अवधिको निम्ति मात्रै त्यसको बन्दोबस्त गरिन्छ।
तर केही मार्क्सवादी समाजशास्त्री अर्थशास्त्रीहरूले के पनि भन्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ भने यो जातका कुरा, समावेशिताका मुद्दाहरू चाहिँ यो पुँजीपति वर्गले नै अथवा यो समग्र विश्व पुँजीवादले नै वर्किङ क्लासको युनिटी नहुनका निम्ति जो श्रमजीवी वर्ग छ त्यसलाई चाहिँ एक ठाउँमा उभिएर पुँजीवादका विरुद्ध लड्न नदिनको निम्ति तेर्स्याइएको एजेन्डा हो भन्छन्।
अहिले त्यसै भन्ने हो भने त नेपालमा विचारको रूपमा, मूल्य प्रणालीको रूपमा जे जे कुरा आएका छन् ती जम्मै आयातित हुन्, विदेशी हुन्, खोटा हुन् भन्ने त यहाँ अझै पनि छन् नि त।
होइन, विदेशी वा स्वदेशीको कुरा गरिन मैले, समग्र पुँजीवादवालाहरूले, किनकि जातको भए पुग्यो नि त।
होइन, यो सुन्नुहोस् न, हिजोसम्म तपाईँको आजको तपाईँको
गरिब यादवले आफ्नो अधिकार चाहिएन तर यादव मुख्यमन्त्री भए पुग्यो, अथवा गरिब घिमिरेले आफ्नो अवसर चाहेन घिमिरे प्रधानमन्त्री भए पुग्यो। मलाई कुनै एउटा गरिब सङ्ग्रौला अथवा ओलीलाई उसले चाहिँ आफ्नो अधिकार प्राप्त नगर्दा केही भएन, तर आफ्नो गोत्रको, वर्गको अथवा जातिको ओली प्रधानमन्त्री भए पुग्यो। यो हिसाबले कुनै दलितको चाहिँ सामाजिक जुन मनोविज्ञान छ, अवस्था छ, संरचनामा ऊ जसरी पेलिएर बस्नु परेको छ त्यो तल्लो तहको मान्छे मुक्त हुनु परेन, तर कुनै एउटा दलित चाहिँ राष्ट्रपति उपराष्ट्रपति भए पुग्यो।
होइन, फेरि पनि संरचनाकै कुरा हो। तपाईँ संरचना कस्तो बनाउनुहुन्छ? तपाईँले तपाईँको आफ्नो हातमा डाडु पनि छ भन्दैमा सङ्घीयताले विपन्नको निम्ति बन्दोबस्त गरेका कोटाहरू, आरक्षणका सबै कुराहरू पनि आफ्नै वरिपरिकालाई बाँड्नुभयो भने न संरचना बन्यो न त्यसले परिवर्तनको कुनै गुन्जाइस राख्यो। मूल कुरो चाहिँ तपाईँको लक्षित समुदाय कुन हो, लक्षित समुदायसम्म सुविधा र अवसर पुर्याउनको निम्ति संरचना कस्तो हुनुपर्छ, त्यसलाई कार्यान्वयन गर्ने विधि के हुन्छ, मूल्याङ्कन अनुगमन गर्ने विधि के हुन्छ, त्यसको चुस्त दुरुस्त हुँदैन।
त्यो त त्यही आउला कि पुँजीवादवालाले त्यो रोक्न खोज्ला संरचना,
यो त हिजोको एमालेलाई तपाईँ सम्झनुहोस्। आजको सत्ताधारीले के भन्छन् मलाई थाहा छैन है। यो तपाईँको जातीय पहिचानको मुद्दा माओवादीले उठायो, सङ्घीयताको मुद्दा त आधारभूत रूपमा मधेसी आन्दोलनले उठाएको हो। तर विपन्नहरूको अधिकार, जातिहरूको अधिकार, निमुखाको अधिकारको मुद्दा माओवादीले उठायो। हिजोको एमाले त्यो दुइटै कुरामा थिएन। हिजोको एमालेको त कुनै मुद्दा नै थिएन।
अथवा त्यो इतिहासको प्रश्न भयो।
होइन, उसको दाबी के थियो भने वर्ग गाँठी कुरा हो, जातिवादले विखण्डन ल्याउँछ, जातिवादले सद्भाव भड्काउँछ।
आज हामी कुन पार्टीको के थियो भन्नेतर्फ भन्दा पनि
कसले भनिरहेका थिए? सत्तामा जसको वर्चस्व थियो, एकाधिकार थियो, मन परेको थियो, तिनले भनिरहेका थिए।
होइन, मैले समाधानको हिसाबले एउटा लामो समय वामपन्थी आन्दोलनको अभियन्ता, लेखक, साहित्यकार जसले थुप्रै वामपन्थी आज त्यही पार्टीमा लागेका मान्छेहरू पनि उत्पादन गर्यो, उनीहरूको चेतनामा यहाँको ज्ञान पनि मिश्रित छ भन्न ठान्छु म आफू भने मैले समाधानको निम्ति जुन अहिले परिप्रेक्ष्यमा जे जे विषयहरू आइरहेका छन्, मूल समस्या त पुँजीवाद, यसले पारेको प्रभाव, यसले गरेको उत्पीडन होला नि।
होइन, अहिले पनि होइन, समाधान भनेको होइन नेपालको होइन, यो यसो भयो। यो तपाईँ के गाँठी कुरा के हो भने नेपाली समाजको विभेदको समस्या, बहिष्करणको समस्या, वञ्चनाको समस्या, यो जम्मै कुराको हल गर्ने भनेको सङ्घीयताले हो। सङ्घीयतालाई सही ढङ्गले संस्थागत नगरिकन हामी कहाँ भएका यो जातिगत समस्याहरू, लिङ्गगत समस्याहरू, समस्याको समाधान हुँदैन। अनि अहिले तपाईँले जे तर्क गरिरहनु भयो यो त सङ्घीयता विरोधी तर्क हो कि। तपाईँको आरक्षण गलत हो, आरक्षण विदेशी हो भने समावेशी त विदेशी हो भने को होइन, कोटा यदि कोटा विदेशी हो भने यो दिने बित्तिकै अन्तहीन रूपमा जान्छ भन्ने तपाईँलाई चिन्ता हुने हो भने यो त संहिता विरोधी कुरा हुन्छ कि
मैले विदेशी भनेको छैन, विदेशी वा स्वदेशीको कुरा गरेको छैन, त्यो चिन्ता पनि गरिरहेको छैन। यो सोलुसन, यो जुन समाधानको एउटा प्रेस्क्रिप्सन गरिएको छ, यसले कतै तल्लो तहका मानिसहरू जो यो पुँजीवादबाट पिसल पासल भएका छन्, जो अवसरबाट वञ्चित छन्, जो आफ्नो भूमिबाट उखेलिएर मलेसिया र अरब जानु परेको छ, त्यसले त जात हेरेको छैन, त्यसले लिङ्ग हेरेको छैन, त्यो त
अनि यो के भने समाजको सबै समुदायमा गरिबहरू छन्।
हो।
गरिब चाहिँ शासक खलकमा पनि गरिबहरू छन्, नेपालको सबैभन्दा उत्पीडित थारू समुदायमा पनि गरिब छन्, अछुत दलितहरूमा पनि गरिब छन्। तर एउटा बाहुन छ नि, एउटा बाहुनले तपाईँको भाषा, धर्म, वर्ण, वस्त्रकै कारणले सबैभन्दा गरिब बाहुनले पनि यो सत्ताबाट लाभ लिएको छ कि?
तर धनी पनि छन्।
लाभ के छ? स्कुलमा तपाईँको भाषामा पढाइ हुन्छ। तपाईँ
यसका पनि धेरै चाहिँ बहसहरू होलान् कि बाहुनकै भाषा पनि
होइन, यो धेरै वर्ष यो एकदम सिम्पल कुरा छ होइन। तपाईँको पद्मसुन्दर लाहोती र मेरो बा मान्नु समकालीन हुन्, एउटै स्कुल थियो। मेरो बा बाहुन भएको हुनाले मेरो बाबुको पहिलो भाषा नेपाली थियो, पद्मसुन्दरको लिम्बू भाषा थियो। एउटै स्कुलमा पढे। मेरो बा पहिला भए, सधैँ पहिला भइरहे। सम्भवतः पद्मसुन्दर लाहोती भाषाको कारणले सधैँ फेल भइरह्यो। त्यो विभेदलाई तपाईँको त्यो विभेदबाट उत्पन्न जो वञ्चना छ, त्यो विराट तपाईँको उच निचको समस्या छ, त्यसको हल वर्गले गर्दैन। त्यसको हल त त्यो होइन, प्रमुख समस्या नहोला, तर नेपालका आधारभूत समस्यामा त्यो समस्या पर्छ, जातिय विभेदको समस्या।
त्यो नै प्रमुख समस्या छ त। तर आजको व्यवस्थामा हेर्दा जातिय विभेदको जुन विषयवस्तु यहाँले राख्नुभयो, भाषाका क्षेत्रमा विभेदका जे विषयवस्तु राख्नुभयो, यी पनि सम्बोधन गर्नुपर्ने विषय त होलान्। तर प्रमुख समस्या आजको मानव जातिले, नेपाली मान्छेको जातिले अथवा समग्र मानव जातिले फेस गरेको प्रमुख समस्या जातिगतै हो त।
होइन। हाम्रो सन्दर्भ हो भने वर्ण व्यवस्था नेपाली समाजको सबैभन्दा ठुलो रोग हो। छुत र अछुत केले बनायो? वर्ण व्यवस्थाले बनायो।
तर केही मान्छेहरूले भन्छन् आर्थिक संरचनाका हिसाबले उनीहरूलाई चाहिँ त्यो पहुँचमा पुर्याइदिने, आर्थिक जीवनस्तर उकासिदिने हो भने त यो समस्या हल हुन्छ भन्छन् नि।
हुँदैन, हुँदैन, त्यो गलत कुरा हो। अब यो तपाईँको आर्थिक कुरा मात्रै हुँदैन, शिक्षाको कुरा आउँछ, शिक्षामा भाषा जोडिन्छ, संस्कृतिको कुरा आउँछ, उचनिचको कुरा आउँछ। त्यसैले आर्थिक दृष्टिकोणले सबै कुरा हुन्थ्यो भने संहितामा जानु आवश्यकै थिएन।
त्यसमा यो जुन सोल्युसनको विषय बताइरहनु भएको छ नि यहाँले, यहाँनिर मार्क्सवाद अथवा यस्ता हामीले यो कार्यक्रमको सुरुवातमा नै चर्चा गरेको भर्खरको अन्तर्राष्ट्रिय सम्मेलनको दर्शनको यो क्षेत्रको महत्त्व चाहिँ यो कहाँ आएर मिसिन्छ?
यस्तो होला, अहिले तपाईँको यो विचारको शून्यता र रिक्तता भएको बेलामा जुन यो अहिले यो कार्यक्रम सुरु भएको छ नि, मार्क्सवादी दर्शन र एसियाली दर्शनको बारेमा अध्ययन गर्ने, तिनलाई तपाईँको अब समग्र रूपमा अध्ययन गर्ने, अलग अलग रूपमा अध्ययन गर्ने, दर्शनहरूको बिचमा प्रतिस्पर्धा गराउने, श्रेष्ठताको आधारमा जुन दर्शनले श्रेष्ठता हासिल गर्छ सिद्धान्तमा र व्यवहारमा त्यसलाई अवलम्बन गर्ने जुन प्रक्रिया सुरु भएको छ त्यो राम्रो कुरा हो। तर यो प्रक्रिया अहिलेको यो राज्य सञ्चालनसँग कहीँ पनि सम्बन्धित छैन कि। अहिलेको तपाईँको सत्ता, यो सरकार भनेको त विचार निषेधी सत्ता हो, विचार द्वेषी सत्ता हो।
यो आरोप मात्रै त होइन तपाईँको।
यो सत्तालाई सबैभन्दा मन नपर्ने बुद्धिजीवी हो कि। त्यो बुद्धिजीवी जसले सत्ताको आलोचना गर्छ, सत्ताले गरिरहेको भ्रष्टाचार, दुराचार, विलासिता, आत्मकेन्द्रितता, अहंकार, सडक र आकाशमै कब्जा गर्ने जुन प्रवृत्ति छ नि, त्यसको आलोचना कसले गर्छ? बुद्धिजीवीले गर्छ।
हामीले त्यही सम्मेलनमा आएका केही मानिसहरूलाई सोधेका थियौँ कि यो मार्क्सवाद, यो सम्मेलन, यो सब कस्तो लागिरहेको छ भनेर एकचोटि सुनौ है त।
हामीसित दर्शन नभएको होइन, हामीले चाहिँ बाहिरबाट आयातित दर्शनले हामीलाई चाहिँ गाइडेड गरेको छ र हामीले हाम्रो बुद्धिले काम गरेका छैनौँ। आज कृषिमा ह्रास आएको छ, विद्या शिक्षामा ह्रास आएको छ, समाजमा सारा विद्वत वर्गमा ह्रास आएको छ र हामी नेपालीहरू अहिले पछाडि परेका छौँ।
अब भौतिक विज्ञानको हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ एसियाली मुलुक चाहिँ धेरै अगाडि छ भौतिक विज्ञान, तर हामीले त्यो पाटो पढाउन छोड्यौँ र हामीले आध्यात्मवादी र विशेष गरेर त्यो चाहिँ अध्यात्मवादसँग जोडिएका र अझ ईश्वर अनि कर्मकाण्डसँग जोडिएका सामग्रीलाई बढी महत्त्व दियौँ।
यो दक्षिण एसियामा यी दुईटा दर्शनहरूलाई, एउटा श्रमिक वर्गको निमित्त, एउटा कम्युनिजमको विषयमा र अर्को फिलोसफी आध्यात्मिक दर्शनलाई कसरी लिन सकिन्छ भनेर नेपालमा कसरी लागू गर्न सकिन्छ भन्ने जुन दर्शनहरूको विषयमा बहस छलफलहरू भयो, त्यो निश्चय पनि नेपालको श्रमिक वर्गको निमित्त र नेपाली राष्ट्रको निमित्त, नेपाली जनताको निमित्त यो सान्दर्भिक विषय हुन सक्छ।
यो वाद र यो वाद भन्नुभन्दा पनि समग्र चाहिँ नि हाम्रो चाहिँ नि नेपाली जनताहरूलाई एउटा सही बाटोमा र सही चाहिँ नि दिशातिर डोर्याइदिएर मौलिक बाटोमा हिँडाउनु पर्यो भन्ने हो चाहिँ हो के।
बौद्ध दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन लगायतका विभिन्न दर्शनहरूको समुत्पत्ति भएको यो स्थान हो। यसको बारेमा चाहिँ नि विचार विमर्श भयो। देश विदेशबाट आउनुभएका पाहुनाहरू, अतिथिहरूबाट पनि विभिन्न विचारहरू यहाँ मन्थन भए। यसबाट एउटा सकारात्मक सन्देश हाम्रो यो मुलुकबाट देश विदेशमा जान्छ भन्ने मलाई विश्वास छ।
केही छ टिप्पणी?
अब यो तपाईँको दर्शनको सीमा हुँदैन, दर्शनको देश हुँदैन, विज्ञानको सीमा हुँदैन र विज्ञानको देश पनि हुँदैन। चाहे बौद्ध दर्शन होस्, चाहे मार्क्सवाद, चाहे जैन अथवा चारवाक अथवा अरू केही अथवा हिटलरी दर्शन, त्यसले भूगोलका सीमाले त्यसलाई नाप्दैन। अब यहाँ के भनियो भने हाम्रै दर्शन तपाईँको यति विघ्न समृद्ध भएको बेलामा आयातित, खोटो, बासी, हस्तक्षेपकारी चिज ल्याएर बर्बाद गरियो। हामी कहाँ राजतन्त्र विरोधी चेतना कहाँबाट आयो? बाहिरबाट आएको।
ज्ञान त जहीँबाट प्रसारित हुने, यो त मानव जातिको उत्पत्ति भयो।
तपाईँको बहुदलीय परिपाटीको चेतना कहाँबाट आयो? बाहिरबाट आयो। आधुनिक विज्ञानको चेतना कहाँबाट आयो? बाहिरबाट आयो। आधुनिक साहित्य, कला अथवा फिल्म जे छ जम्मै बाहिरबाट आएको छ। त्यसैले हामीसँग भएका तपाईँको दर्शनमा उपयोगी चिज छैनन् भन्ने कुरा होइन, तिनको सघन अध्ययन गरिनुपर्छ। हामी कहाँ चारवाक छ, लोकायत छ, यी त आधारभूत रूपमा भौतिकवादी दर्शनहरू हुन्। आध्यात्मिक दर्शनमा पनि मान्छेको अन्तर्जगतलाई जागृत बनाउने, मान्छेलाई बढी विवेकवान बनाउने त्यस्ता तत्त्व अवश्य होलान्। तर दर्शन चाहिँ आफ्नै देशको मात्रै लिएर बस्ने भन्ने हो भने त जोगी भएर गुफामा जानुपर्छ कि। आजको संसारमा
तर यो कार्यक्रमको उद्देश्य पनि त्यस्तो थिएन होला जसरी आयोजकहरूले भन्नुभयो।
चिन्तन र दर्शनको यति व्यापक रूपमा घुलमिल भएको छ कि तपाईँले कुन हाम्रो कुन अर्को त्यो छुट्याउन गाह्रो हुन्छ।
कुन हाम्रो कुन अर्काको छुट्टी नै छोड्यो। उमेरको यो बेलामा पनि हुनुहुन्छ, कपाल सेतै फुलेको छ, जोस जाँगर मरेको छैन। पहिला हामीले जान्दा बुझ्दा पनि यत्तिकै जोसिलो रसिलो हँसिलो देखिन्थ्यो, अहिले पनि त्यही हुनुहुन्छ। यो यात्रा कहिलेसम्म जान्छ भनेर त यसै भन्न मिलेन, तर यो जोस निरन्तर प्रतिपक्षी जोस, बाघी जोस, यसलाई हामी जाँदा जाँदै
यो यस्तो छ। म चाहिँ के छ भने म एउटा सामान्य मान्छे हुँ। म चाहिँ तपाईँको म सडकमा हिँड्छु, म टेम्पोमा चढ्छु, पहाड मधेसमा घुम्छु। आन्दोलनका मुद्दाहरू जहाँ हुन्छन्, जहाँ तपाईँको विपन्न मान्छेहरू दलनमा पर्छन् या विपन्न मानिसहरूले पछि परेका मान्छेले जहाँ अधिकार खोज्छन् त्यहाँ म हुन्छु। एक मेरो अहिलेको तारुण्यको एउटा आधार त्यो। एउटा तपाईँ जस्ता तरुणहरूसँग म निरन्तर सम्पर्कमा रहन्छु। विचारको आदान प्रदान, आवेगको आदान प्रदान, ज्ञानको आदान प्रदान, ढाडस आशावाद जे हुन्छ त्यो म प्राप्त गरिरहन्छु। त्यो दुईटा कुराले मेरो आफ्नो उमेरको सापेक्षतामा म ठिकै छु जस्तो लाग्छ।
यहाँको यो निरन्तर जोस र चेतना जागृत गर्ने कदम चलिरहोस्। समय दिनुभयो, धेरै धेरै।
हस्, धेरै धन्यवाद।
आज हामीले कुराकानी गर्यौं वरिष्ठ प्रगतिशील साहित्यकार खगेन्द्र संग्रौलासँग। अर्को हप्ता द भ्यु विचार मन्थन लिएर हामी यसै बेला उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यु विचार मन्थन यति। नमस्कार।